अहिले हामी सरावल गाउँपालिकामा रहेका छौँ र सरावल गाउँपालिका अध्यक्ष सुखाडी प्रसाद चौधरीज्यूसँग यहाँ भएका विकास निर्माणको गतिविधिबारे हामी बुझ्न आएका छौँ। स्वागत छ अध्यक्षज्यू।
धन्यवाद उमेशजी।
सरावल गाउँपालिकाको आफ्नो गतिविधिहरू अगाडि बढाइरहँदा यस आर्थिक वर्षमा भएका पाँचवटा महत्त्वपूर्ण कामहरू के के छन्?
पाँचवटा मात्रै भन्नुभयो, गर्न त हामी पाँचभन्दा बढी नै गरेछौँ। त्यही पनि विशेष महत्त्वपूर्ण योजनाहरू सरावल गाउँपालिकाभित्र हामी सरावल गाउँपालिकाको दक्षिणी भेगमा बाढी डुबानको समस्या रहेको हुनाले त्यो ठाउँमा धनेवा नदी नियन्त्रणको निम्ति साइफन निर्माण गऱ्यौँ र त्यहाँ कृषि बाटोमा कलपट निर्माण गऱ्यौँ र त्यो कलपट बनाइसकेपछि त्यहाँ मान्छेले आवत जावतलाई सजिलो भएछ र बाढी नियन्त्रणलाई सजिलो पनि भएको छ। र यसै गरी सरावलको अब यो कृषि विकासको निम्ति कृषि विद्युतीकरणको काम वडा नम्बर 2 र 4, 5, 6, 7 यो चारवटै वडामा काम अहिले सञ्चालनमा छ, काम भइरहेको छ र केही वडामा सम्पन्न पनि भइसकेको छ। र यसै गरी स्वास्थ्यको निम्ति 3वटा स्वास्थ्य चौकी निर्माण कार्य सम्पन्न भइसकेको छ, जुन कि वडा नम्बर 3, 4 र वडा नम्बर 7 मा त्यो सम्पन्न भइसकेको छ। र सँगसँगै वडा कार्यालयको जुन प्रशासनिक कारोबार हुन्छ त्यो कार्य सञ्चालनको लागि वडा नम्बर 6 र 7 मा वडा कार्यालय भवनको निर्माण पनि काम त्यहाँ सुचारू छ, सञ्चालनमा छ। र यसै गरी सरावल गाउँपालिकाको पहुँच मार्गको रूपमा जुन प्रमुख राजमार्गहरू छ र सडकहरू छ त्यसमा पनि हामी काम गरिरहेका छौँ। जस्तै यो श्रीनगर सरावलको सडक जुन छ यो यसको निर्माण व्यवसायले काम एकदम ढिलो गरेको हुनाले यसलाई हामी बेला बेलामा तागेता गरेर अहिले काम अब एकदम द्रुत गतिमा काम भइरहेको छ र यो छिटै नै यो असार मसान्तभित्र यो रोडको काम सम्पन्न हुन्छ। र हामी सरावल गाउँपालिकाको आफ्नै बजेटबाट जनकपुरदेखि सरावलको जुन यो सडक छ यो दुवै साइडमा नाला बनाएर हामी अब कालोपत्रे गर्न एकदम तयारी अवस्थामा छौँ। र यसै गरी धनगढवादेखि भुजौवा जोड्ने सडकमा पनि धनगढवादेखि मधौलियासम्मको सडकमा हामी यस वर्ष काम गर्यौँ र अब त्यो ठाउँमा मान्छेले आवत जावत र हिलो टेक्न पर्दैन। यसरी हामी सरावलको जुन यो सडकको कामहरू पनि गरेका छौँ। र माथिपट्टि वडा नम्बर 1 मा हाइवेमा जोडिएको तुलसीनगर पोखरी सुन्दरीकरण गर्यौँ। यस वर्ष त्यो ठाउँ हेर्न लायक भइसकेको छ। र यसै गरी हाट बजारको निम्ति पनि हामी काम गर्यौँ। वडा नम्बर 2 को मगरमुढामा साप्ताहिक हाट बजार लागिरहेको छ। त्यहाँ हामी बजार व्यवस्थापन गरेर ट्रस्ट निर्माण गरेका छौँ। अहिले त्यो ठाउँमा व्यापारीहरूको आकर्षण बढेको छ, बजार राम्रो भइरहेको छ। र यसरी समग्रमा हेर्दै जाँदाखेरि सरावलमा यो खेल मैदानमा पनि हामी काम गर्यौँ। वडा नम्बर 2 मा खेल मैदानको त्यहाँ निर्माण काम सम्पन्न भएको छ र आजैदेखि त्यहाँ यो अध्यक्ष कप फुटबल प्रतियोगिता पनि सञ्चालन हुन गइरहेको छ। र यसै गरी वडा नम्बर 4 को हात्तीवनमा पनि खेल मैदानको काम त्यहाँ सम्पन्न भएको छ। यस्ता खालको योजनाहरू हामी यस वर्ष काम गर्न सफल भएका छौँ र अझ थुप्रै योजनाहरू अझै पनि सञ्चालनको प्रक्रियामा छ, निर्माणाधीनमा छ। वडा नम्बर 1 देखि 7 सम्मको सम्पूर्ण वडामा अहिले पनि काम सुचारू छ र हामी आर्थिक वर्षको अन्तिममा आइसकेका छौँ। अब प्रत्येक वडामा एक दुईटा एक दुईटा योजनाहरू चाहिँ निर्माणाधीनमा अवस्थामा छ र त्यो योजनाहरू पनि अब छिटै नै हामी समयमा सम्पन्न गरेर असारको यो 15 गतेभित्र भुक्तानी दिइसक्ने योजना बनाएका छौँ।
जस्तै विशेष गरी स्वास्थ्य र शिक्षा अहिलेको मुख्य एजेन्डा पनि मानिसहरूको एउटा चाहना पनि हो र सरावल गाउँपालिकाले स्वास्थ्य र शिक्षामा कस्तो प्राथमिकता दिएर काम गरिरहेको छ?
स्वास्थ्यको निम्ति अघि म भनिसकेँ, 3टा स्वास्थ्य चौकी नयाँ भवन निर्माण भइसक्यो र एकदमै अति विपन्न परिवारहरूको लागि हामी रक्त चाहिँ निशुल्कमा उपलब्ध गराएका छौँ। र त्यसै गरी एकदमै असहाय छ भने उसले औषधि उपचारको लागि हामी वडाबाट सिफारिस लिएर आउने 5000 उसलाई औषधि उपचार बापत हामी सहयोग गरिरहेका छौँ। र यसै गरी यो जुन मृगौला रोगीहरू छ, डायलिसिस गर्नुपर्ने जसलाई छ, त्यसलाई हामी गाउँपालिकाको तर्फबाट त्यसमा पनि आर्थिक सहयोग उपलब्ध गराएका छौँ। र यसै गरी अति विपन्न परिवारहरूलाई अब मान्छे जब बितिसकेको हुन्छ, क्रिया खर्च बापत पनि हामी 5000 रुपियाँ प्रति परिवार त्यसरी सहयोग गर्दै आइरहेका छौँ। यसै गरी स्वास्थ्य क्षेत्रमै जसलाई अस्पताल पुग्न अलि अप्ठ्यारो भइरहेको छ, साधन स्रोत छैन, त्यस्तो अब समूहलाई लक्षित गरेर हामी विभिन्न बेला बेलामा ल्याएर यो बृहत स्वास्थ्य शिविरहरू पनि सञ्चालन गऱ्यौँ, विज्ञहरू ल्याएर त्यसमा पनि यहाँका जनताहरूले सेवा लिन सक्नुभयो। र यसै गरी यो आँखा सम्बन्धी जसलाई समस्या छ, निःशुल्क आँखा शिविर पनि सञ्चालन गरेर यस वर्ष हामी धेरैको मोतियाबिन्दुको अपरेसन गर्न सफल भयौँ। र सँगसँगै यो ठाउँको शिक्षा क्षेत्रलाई पनि उठान गर्नको निम्ति शिक्षा क्षेत्रमा हामी बेला बेलामा अनुगमनको पाटोलाई अब महत्त्व दिएका छौँ र यहाँका शैक्षिक गुणस्तर अझ राम्रो होस् भन्ने उद्देश्यको साथमा शिक्षाको लागि हामी विशेष योजना बनाएर हामी अगाडि बढेका छौँ।
जस्तै अध्यक्षज्यू, वैदेशिक रोजगारीमा युवाहरूको विशेष चासो बढिरहेको छ। यस सन्दर्भमा सरावल गाउँपालिकाले युवाहरूलाई स्वदेशमै स्थानीय तहमै रोजगार दिनको निम्ति के कस्ता कदमहरू, पहलहरू अगाडि बढाइराख्नु भएको छ?
त्यसको निम्ति हामीसँग रोजगार शाखा छ। रोजगार शाखा मार्फत हरेक वर्ष युवाहरूलाई लक्षित गरेर युवा रोजगारको लागि ड्राइभिङ तालिम पनि हामी सम्पन्न गऱ्यौँ र हामीले सञ्चालन गरेको गत वर्ष पनि ड्राइभिङ तालिम सम्पन्न गरेका थियौँ र यस वर्ष पनि सम्पन्न गऱ्यौँ। हरेक वर्षको जुन यो हामी ड्राइभिङ तालिम सञ्चालन गरिरहेका छौँ, यसबाट झन्डै झन्डै केही लगभग गत वर्ष पनि 5-7 जना र यस वर्ष पनि 5-7 जना चाहिँ विदेश पनि पुगेर रोजगार पाएका छन् र आफ्नै स्वदेशमा पनि लाइसेन्स प्राप्त गरेर आफ्नो जीविकोपार्जन गरिरहेको अवस्था पनि हामीसँग त्यस्तो उदाहरणहरू भेटिएको छ। र भर्खरै मात्रै यो केही समय अगाडि यो चौधरी ग्रुपसँग हामी समन्वय गरेर यो सिजी चौधरी फाउन्डेसन भन्नेसँग समन्वय गरेर यहीँ सरावल गाउँपालिकाको अगाडि नै यो सिटिइभिटी मार्फत उहाँहरूले एउटा तालिम सञ्चालन गर्नुभएको थियो, जसमा रेफ्रिजरेटर र यो फ्रिज तथा एसी बनाउने तालिम सम्पन्न भयो र यसमा लगभग 48 जना युवाहरूले त्यो तालिम लिन सफल हुनुभएको छ र उहाँहरूलाई अब यो तालिम लिइसकेपछि उहाँहरूसँग एउटा दक्षता हासिल भइसकेको छ। उहाँहरू अब विभिन्न उद्योग व्यवसायहरूमा अब सेटल भइरहनु भएको छ।
यस आर्थिक वर्षमा अन्य पालिकाभन्दा फरक योजना र फरक काम के के तपाईँहरूले गरे जस्तो लाग्छ?
अब फरक त भूगोल नै फरक भएपछि योजना फरक भइ नै हाल्छ। अब हामी यस वर्ष विशेष गरेर बाटाघाटाहरूलाई प्राथमिकतामा राखेर काम गऱ्यौँ र स्वास्थ्य क्षेत्रमा गरेको काम आफैमा उदाहरणीय छ। जिल्लामै एउटा प्रथम स्थान नै हासिल गर्यो र अहिलेसम्म हेर्ने हो भने सरावल गाउँपालिकाको गत वर्षको प्रगतिभन्दा यस वर्षको प्रगति राम्रो देखिएको छ र यो चालु प्रगतिभन्दा यो अहिलेको जुन विकास निर्माणको कामहरू सम्पन्न हुने अवस्थामा छ, यो सम्पन्न हुने बित्तिकै भौतिक प्रगति जब जोडिन्छ, दुइटै जोडेपछि अझ राम्रो देखिन्छ। र अब सरावलमा भइरहेको अब खेलकुदमा पनि राम्रो गरिरहेको छ। यहाँ अब खेलाडीहरू छनौट कार्यक्रम राखेर हाम्रा सरावल पालिकाका खेलाडीहरू राष्ट्रिय स्तरमा गएर कबड्डीमा पनि भाग लिएर आयो। यसै गरी अब यो कला संस्कृति संरक्षण गर्ने उद्देश्यले बेला बेलामा मेला महोत्सव पनि सम्पन्न गर्न सकेको छ। यिनै उदाहरणहरू हामी लिन सक्छौँ।
आउने अब आर्थिक वर्ष पनि अब सकिन लागेको छ। आउने आर्थिक वर्षमा तपाईँको मुख्य बजेट, तपाईँको प्राथमिकता केमा हुनेछ?
अब आउने वर्षको बजेटमा सरावल गाउँपालिकाको आफ्नै प्रशासनिक भवन नभएको हुनाले प्रशासनिक भवन बनाउने योजना छ। सँगसँगै 1500 अस्पतालको लागि पनि हामी डिपिआर समेत गरेर प्रक्रिया अगाडि बढाएका छौँ र यसै वर्ष हस्पिटल तथा यो प्रशासनिक भवनलाई हामी कामको सुरुवात गर्ने तयारीमा थियौँ, तर थोरै यो जग्गा प्राप्तिको काम अलि ढिलो भएको हुनाले यस वर्ष हामी टेन्डर निकाल्न सकेनौँ।
जनप्रतिक्रिया र उहाँहरूको पालिकाको विकास निर्माण कामप्रति सहयोग साथ र प्रतिक्रिया के कस्तो पाइराख्नु भएको छ?
सबै पक्षबाट सहयोग सुझावहरू राम्रो छ र यहाँका जनताहरू जसरी आज स्थानीय सरकारलाई सहयोग गरिरहनु भएको छ, त्यसको परिणाम हो कि सरावलमा जुन जति पनि यहाँ भइरहेका गतिविधिहरू, यहाँका विकास निर्माणहरू निर्विवाद रूपले सहज गरी काम अगाडि बढिरहेको छ र आगामी दिनमा पनि यसरी यहाँका जनसरोकारवाला व्यक्तित्वजीहरू लगायत यहाँका विभिन्न सङ्घ संस्था जुन हिसाबले सहयोग गर्नुभएको छ, आगामी दिनमा पनि यसरी सरावललाई सहयोग गरिदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु।
तपाईँको महत्त्वपूर्ण समयको लागि पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।